गैँडा के हो? हँ? ओ गैँडा, गैँडा। ओ हेलो नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। बिजोग रमाइलो छ है, 3-4 दिन भयो यस्तै छ। बाढी आयो, अब बाढी आयो गाउँमा सर्लक्कै। के गर्नु, बिहानदेखि पानी परेको छ परेको छ, रोकेला भन्छु रोकिने नाम लिँदैन यार। मलाई पो गाह्रो हुने भयो भने के दिने हो कि भ्लग गराएर? थैट, यस्तो पानी पऱ्यो भने त सकिन्न र पो, सकिन्न के यस्तरी पानी पऱ्यो भने त। अनि मम्मी चाहिँ जानुभयो, बाबा चाहिँ जानु भएन, किनकि यता हाम्रो यता आफन्ती पर्ने हजुरबा चाहिँ बित्नु भएको थियो हिजो, त्यही भएर चाहिँ आज मलामी जानु पऱ्यो बाबालाई चाहिँ, त्यही भएर बाबा चाहिँ जानु भएन, अहिले आइसक्नु भयो बाबा चाहिँ। सो मम्मी चाहिँ गइसक्नु भयो है। अनि बेलुका अब खाना पकाउने पाला आफ्नै, बिहान खाना पकाऊ, यता गर उता गर, काम गर उता गर यार, यो पानी परिरह, यस्तो बर्खा लागिरह, झ्याउ लाउने के काम गर्ने झ्याउ लाउने भने चाहिँ भित्र सुतेर बस्न मात्र मन लाउने, के गर्नु अब गाह्रो छ। भाइले चाहिँ मलाई गुनासो गरिरहेको थियो हिजो अस्तिबाटै है, दाइ एउटा कुरामा बोलिदिनु पऱ्यो हजुर, मलाई त साह्रै अप्ठ्यारो पऱ्यो भन्ने कुरा गरेको थियो। के कुरामा बोलिदिनु पऱ्यो भाइ भनेको, हामीलाई त बोर्डिङको बसले चाहिँ 5जना एउटै सिटमा 5जना हालेर लैजान्छ दाइ भन्यो, बोर्डिङमा गएर भन्यो, हाम्रो कुरै सुन्दैन, खै बच्चा भएर हो कि के भएर हो कुरै सुन्दैन भन्ने कुरा गर्दै थियो भाइले चाहिँ। म मात्र एक्लै बोलेर हो कि कसो हो भन्दै थियो। सो सबैजनाले आवाज उठाइदिउँ यो कुरामा चाहिँ हजुरहरूको वरिपरि होइन, बसहरू, किनकि हजुरहरू पैसा तिरेर जानुभएको नि त, बसमा चढ्नु भएको होइन, त्यत्तिकै फ्रीमा त चढ्नु भएको छैन होला पक्कै पनि। हजुरहरू स्कुलमा पढ्नुहुन्छ, बस घरसम्म लिन आउँछ हजुरहरूलाई, त्यो बसको भाडा पनि हजुरहरूलाई लिगेको हुन्छ है। त्यही भएर चाहिँ एउटा सिटमा दुईजनाभन्दा बस्न पाउँदैन। सो 5-6जना हालेछ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ, भाइले कुरा गरेको थियो, एकदम गाह्रो हुन्छ बोर्डिङ जानको लागि भन्ने कुरा गरेको थियो। सो मैले चाहिँ देखाएको छैन है, भाइको कुरा मैले सुने हो, त्यही भएर मैले चाहिँ बोर्डिङको नामहरू यताउता केही पनि भनिनँ। सो भाइले नै आएर चाहिँ अगाडि आएर बोलिदियो भने राम्रो हुन्छ। तर धेरै कुराहरू मैले धेरै स्कुलहरू बोर्डिङहरूमा चाहिँ देखाएको छु यो समस्याहरू है। के हुन्छ भन्दाखेरि चाहिँ बसहरू उठाउन आउँछ, अनि एउटै बसमा 80, 90, 70, 75जना हालिदिन्छ कि, अनि एउटै सिटमा 5जना, 6जना, 4जना हालेर लैदिरहेको हुन्छ, अप्ठ्यारो हुन्छ नि त स्टुडेन्टहरूलाई नि, गाह्रो हुन्छ स्कुल जानको लागि। सो आफ्नो वरिपरि आफूसँग परेको छ भने बोलिदिनु होला, आवाज उठाइदिनु होला है, एक्लै कसैलाई पनि नपार्नु होला, सबैजना साथ गएर सबैजना स्कुलमा भनिदिनु होला है। अब चाहिँ हामी जान्छौँ।
भाइ कि चढेन मुला हेर्नु भाइ, एक गियरमा छ कि गियर होइन कि एक गियरमा छ।
के भयो? त्यो धेरै धेरै गेरमा फेरि पल्टाउला। अहिले चाहिँ सर हावा खान जान लाग्यो कि गाउँमा डुल्दै डुल्दै यसो होइन। हेर्न पानी परिरह कि अझै पनि बबाल पानी परिरह है खतरा गाउँमा। जे होस् पानी पर्दाखेरि चाहिँ मौसम चाहिँ आनन्दकै भित्रैबाट सुकुन मिलेर आउँछ कि साथीभाइहरू। हाय रे हाय रब्बा, धेरै समयपछि पानी पर्यो है आमामा, धेरै लामो समयपछि पानी परेको।
फेरि एकचोटि उयो मलाई।
ल हेरिदिनु त सर र गाउँ पुरै आइयो सट्ट बाह्रमा।
ए म त छैन क्या रहेछ।
ओहो पैसा।
5000 150।
ल हेर्नु यहाँ झार गोड्ने सिजन सुरु भयो। ल झार कतिको आहा? ए नाच्दिनु ल ल नाच्यो, रमाइलो छ रमाइलो छ। त्यो चाहिँ जङ्गल राइड आइदिएको हेर्न, पुरै जङ्गल राइडकै अगाडि सर र ओइ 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 आमामामा रात परिसक्यो। गैँडा आउँछ, गैँडा के हो? हँ? ओ गैँडा गैँडा, ओ गैँडा हो? हँ? खै हरिण साथीभाइहरू, हरिण कहाँ? आमा हरिण यार, रोको रोको म नि आउँछु। हरिण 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 आमा
हेर्नु त यी अट्याक हान्छ, अट्याक हान्छ यिनीहरू त। कति धेरै हो यार। भाग्यो।
हरि क्या रात परिसक्यो, जङ्गलमा छौँ हामी अहिले। फेरि यहाँ फेरि गैँडा बाघ नै आउँछ कि, त्यही भएर गोलाघाट घुमाउँ भनेर आज दोभानतिर घुमाउँ भनेर आएको, बबाल फेवातालकै फिल आयो है साथीभाइहरू। बबाल देखेर चाहिँ आज, किनकि दिउँसभरि पानी पऱ्यो नि त, त्यही भएर पनि दोभान चाहिँ खतरनाक भएर चाहिँ अहिले। होइन राप्तीको पानी कस्तो सङ्लो भएको कि, बबाल देखेको, आनन्द सुस्त बगिरहेको कि। अनि उता चाहिँ पुरा बाफ के, बाफ उडिरहेको कि, खतरा। यत्रो दुःख गरेर पालेको नङ्गे नि त अहिले बाँचियो कि। दिदीले गेट लगाइदिनलाई हामीलाई कुरेर बस्नु भएको, जाम छिटो अब। दिदी नरिसाउनु है, गाह्रो साह्रो। उताबाट गयो यार जङ्गलको बाटो, हामीलाई त डर लाउँछ त, सकिन्न, जानै सकिन्न उताको बाटो त। हेर्नु त यस्तो जङ्गल छ, भित्रबाट गइदियो केटाहरू। यहाँ जाने ओए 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 पानी पऱ्यो यार, जाम छिटो जाम जाम। पानी आइसक्यो साथीभाइहरू। आज चाहिँ नभेटे हुन्थ्यो यार, सधैँ रुजिछु के, बिरामी हुन्छु भने आज रुज्यो भने त। हेर्न फेरि साइकलै हिँड्न मान्दैन भने के भएको साइकल यार? फर्चन है,
के भन्नु भयो?
दौडौ दौडौ, थकै लाग्यो। ओइ कुदाउ यार, आज त पानीले नभेटोस् यार, त सधैँ रुझियो के फेरि, रुझ्न पनि बिरामी भइन्छ के फेरि, होइन र? हो का आमा, हो का। Thank you for visit Golaghat. कहाँ हो त नि रिक्सा लिएर
हल्का सहयोग गर्न गएको थिएँ कि म।
सहयोग गर्न? ओए लडाउलास् भाइ राति राति।
ओए त भाइ,
अनि आज बस्ने भनेको
अँ के म रमेश दाइले फोन गरेँ।
अनि यहाँ फेरि आफ्नो फेरि पुरै क्रस फायर आज लिखिदिएको के, किनिदिएको है उमे भ्लगले नि।
ओए त्यहाँ यसो हल्नु न, हल्का अगाडि हाल्नु न।
ए उमेका दिमाग हे तरिका आउँछ आउँदैन।
ओइ कसरी हो?
ऊ गियरमा क्लच लिन पर्छ पागल,
यसरी हो, क्लोज लिनुपर्छ।
ल दिनु मोबाइल अगाडि। अँ मोबाइल दिनु।
गियरमा क्लच लिनु पर्छ नि।
ल उमेले बाइक चलाउँदै।
कसले अरे उमेलाई बाइक चलाउन आउन्न भनेको? हेर्नु यहाँ स्टार्ट अन गर्ने, यो यसो गर्ने।
अँ कसले? उमेले। अँ
ल
ठोकर ठोकर बाहिर अहिले अगाडि लाने।
ए उमेलाई त
ए ल ऊ त्यहाँ अगाडि राखिदिएँ भाइ,
यसले चलाउनु जाने ह्यान्डल बाङ्गिन्न।
चलाएर लग्यो यसले मलाई। मैले भ्लग गरौँ।
त डराउनुहोस् नि।
ए ढुक्क,
ल उमेसँग डराउनु।
ए उमेको चलाउन कहिले बस्दैन क्या झ्यार्ने।
ल त फर्स्ट टाइम हो मैले चलाएको बा, हुन त बाइकै फर्स्ट टाइम चलाइरहेको।
फर्स्ट टाइम हो क्या।
ए रे डरायो। ल हामी जाऊँ सिधै। साथीभाइहरू अहिले चाहिँ घर आइसक्यो है। के कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजको लागि टाटा बाई बाई है त। भोलि फेरि नयाँ भिडियो लिएर आउने नै छ उमे ब्लग है त।